अतिथि कोशी प्रदेश सांसद माननीय श्री ममता तामाङज्यूका स्वकीय सचिव श्री योगेन गौतमज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। वडाध्यक्ष श्री मुरारी प्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नकआउट वडा स्तरीय रनिङ कप फुटबल प्रतियोगिताका प्रमुख अतिथिज्यू, प्रदेश सभाका माननीय सांसद ममता तामाङज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न राजनीतिक दलबाट आउनुभएका दलका प्रतिनिधिज्यूहरू, हाम्रो यस धरानभित्रका विभिन्न समाजसेवी दिदीहरू, आदरणीय दाईहरू, सम्पूर्ण खेलाडी साथीहरू अनि खेलप्रेमी महानुभावहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई यो धरान 16 जनपद जागरण समाजले आयोजना गरेको यो महिला नकआउट फुटबल प्रतियोगितामा हार्दिक स्वागत गर्दै, यो हामीले अस्ति भर्खर मात्रै साफ गेम हेऱ्यौँ, त्योभन्दा अगाडि हामीले खाडी मुलुकमा भएको वाफ गेम पनि हेऱ्यौँ। मलाई लागेको थिएन नेपालको महिलाहरूले यति राम्रो फुटबलमा यति अगाडि बढिसकेको छ भन्ने हामीलाई लागेकै थिएन, मलाई चाहिँ लागेकै थिएन। जब मैले त्यो गेम हेरेँ, यो साफ गेमभन्दा अगाडिको वाफ गेम, त्यति बेला मलाई लाग्यो अब देशको हरेक ठाउँमा महिलाहरूलाई टुर्नामेन्ट गराउनुपर्छ, गाउँ गाउँबाट महिला खेलाडीहरू उत्पादन गर्नुपर्छ भन्ने मनस्थिति मेरो दिमागमा आयो। अनि मैले मेरा वार्डका क्लबका साथीहरू, फुटबलमा आबद्ध भाइहरू, फुटबल खेलेर बाहिर गएका हाम्रा 16 नम्बर वार्डमा रहेका भाइहरू, देश विदेशमा रहेका भाइहरू सबैसँग सरसल्लाह गर्दाखेरि मेरो मनमा यस्तो खालको कुरा आयो, अब म धरान 16मा पहिलोचोटि वडा स्तरीय महिला नकआउट रनिङको फुटबल प्रतियोगिता गर्नु पर्यो भन्ने मेरो दिमागमा आयो। तपाईँहरू सबैको साथ र सहयोग रहन्छ भने अब हामीले गाउँ गाउँबाट, गाउँ कुना कन्दराबाट महिला खेलाडीहरू उत्पादन गर्नुपर्छ। आखिरी यो देशको नाम राख्ने कुरामा खेल क्षेत्रमा महिलाको पनि अग्रणी भूमिका हुँदो रहेछ भन्ने कुरो अहिले महिला खेलाडीहरूले फुटबल मात्र होइन, भलिबल लगायत करातेमा पनि हामीले देखिसक्यौँ। त्यसैले अब राज्यले महिलाहरूप्रति विशेष लगानी गर्नुपर्छ। महिला खेलाडीहरू उत्पादन गर्ने कुरामा हामी अभिभावकहरू, तपाईँहरू अभिभावकले पनि, अब छोरीले पनि खेलकुदमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर देशको नाम राख्ने रहेछ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ भन्ने म सम्पूर्ण अभिभावकहरूलाई अनुरोध गर्दै यो टुर्नामेन्टलाई, यो धरानको टुर्नामेन्ट, यो 16 नम्बर वार्डले, जनपद जागरण समाजले त तपाईँहरूको प्रतिनिधित्व मात्रै गरिदिएको, यो त तमाम धरानवासीको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, धरानभित्र रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, धरान बाहिर रहनुहुने, धरान छोडेर बाहिर कामको सिलसिलामा देश विदेशमा रहनुहुने सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैको कर्तव्य हो। त्यसैले यो टुर्नामेन्टलाई सफल पार्नको लागि जस जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, पत्रकार साथीहरूदेखि लिएर सुरक्षाकर्मी मित्रहरू लगायत तमाम धराने दाजुभाइ तथा दिदीबहिनीहरूप्रति 16 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै, जनपद जागरण समाजको म सल्लाहकार सदस्य पनि भएको कारणले जनपद जागरण समाजको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई फेरि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै यो टुर्नामेन्टलाई अन्तिमसम्म, फाइनलसम्म यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा राख्दै भोलिदेखि अझ बढी से बढी दर्शकहरूलाई यो टुर्नामेन्टमा उपस्थिति भइदिनु हुनको लागि, यो प्रतियोगितामा उपस्थिति भइदिनु हुनको लागि हार्दिक आग्रह गर्दै म मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
पुनः जोड्दै म यस प्रतियोगिताको प्रथम पुरस्कार सौजन्य गरिदिनुभएका सियोन इन्टरनेसनल स्कुलका प्रिन्सिपल श्री खड्गबहादुर मगरज्यूको आगमन भएको हुँदा उहाँलाई म हार्दिक स्वागत गर्दै म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै 20 नम्बर वडाका वडा अध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूको आगमन रहेको हुँदा उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
तल हुनुहुन्छ।
म अतिथि आसन ग्रहणको कार्यक्रमलाई पुनः जोड्ने बाचा गर्दै म आजका प्रमुख अतिथि श्री कोशी प्रदेश सांसद माननीय श्री ममता तामाङज्यूलाई म आफ्नो मन्तव्य राखिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक। आजको यो महत्त्वपूर्ण खेल प्रथम धरान वडा स्तरीय महिला नकआउट ग्रामीण कप फुटबल 2081 का सभा अध्यक्षज्यू र संयोजक यसै वाडाका आयोजक पनि जस्तो लाग्यो, यसै वाडाका वाडा अध्यक्षज्यू र वाडा कार्य समिति सबैजना र डाइसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न आज जुन प्रायोजन गर्नुभएको छ यहाँहरू उपस्थित हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा र खेलाडी भाइ बहिनी यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दर्शकहरूमा मेरो न्यानो नमस्कार। खेल त्यसमा पनि आज महिला यो फुटबल मलाई बोलाइदिनु भयो आयोजक कमिटीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। केही समय अगाडि बराह क्षेत्र, मेरो घर बराह क्षेत्र, मेरो क्षेत्रको हिसाबले यो धरान पनि पर्ने भएकोले आज यहाँ बोलाइदिनु भएको छ। केही समय अगाडिदेखि नै बराह क्षेत्रमा महिला फुटबल खेलाडीहरू खेलिराख्नु भएको छ, त्यहाँ मैले केही सहयोग गर्ने अवसर पनि मिलेको छ। त्यही संजोग आज यो बोलाइदिनु भयो वडा नम्बर 16 का अध्यक्षज्यू लगायत आयोजक कमिटीप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। जुन बहिनीहरूले आज खेलिरहेको छ, योभन्दा केही समय अगाडि हामी नेपालमा राष्ट्रिय खेलाडी महिलाहरू खेलेको जुन दृश्य देखेँ, त्यो दृश्यले साँच्चै नै महिलाले गर्न नसक्ने कुरा केही छैन जस्तो लाग्यो। समानताको कुराहरू, आज 16 दिने महिला हिंसाको कुराहरू, त्यसलाई अन्त्य गर्न भन्ने एउटा मूल नारा पनि चलिरहेको छ। त्यो मूल नाराको समयमा, टाइममा नै आज यो महिला जुन फुटबल खेल भइरहेछ यो धरान 16मा, महिला र पुरुष बिचको समानतालाई, महिला र पुरुषको विभेदलाई साँच्चै नै यो गेमले अन्त्य गर्छ भन्ने काहीँ न काहीँ आशा लिएको छु। हामी महिलाहरू जस्तोसुकै अवस्थामा, जस्तोसुकै ठाउँमा, जुनसुकै पहुँचमा पुगे पनि, जुनसुकै जिम्मेवारीमा पुगे पनि काहीँ न काहीँ हिंसाबोध गरिरहेको बेला आज यो धरान 16मा चाहिँ जुन महिलाहरूलाई यहाँ धरान 16ले आयोजक कमिटीले महिलालाई पहिलो प्राथमिकता दिएर महिला खेलाडीहरूलाई चाहिँ एउटा खेलको लागि प्रोत्साहन स्वरूप जुन खेल भइरहेछ, यसको लागि साँच्चै नै महिलाप्रति हेर्ने दृष्टि साँच्चै सम्मानीय रूपले अगाडि बढिरहेको छ कि जस्तो लागेछ। यसको लागि फेरि पनि म आयोजक कमिटीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आउने दिनमा यो खालि हामी खेलमा मात्रै होइन, सबै कुरामा महिलाप्रति हेर्ने दृष्टि, महिलाप्रति गर्ने सम्मान, महिलाप्रति गर्ने व्यवहार साँच्चै नै समानताको सम्मान स्वरूप हुनपर्छ र महिला र पुरुष बिचको विभेदलाई पनि यसले अन्त्य गर्छ भन्ने लागेको छ मलाई। म आफै पनि कोशी प्रदेशको मान्य भएको हैसियतले कहिलेकाहीँ म महिलै भएको कारणले काहीँ काहीँ हिंसाबोध गरेको छु, त्यो महसुस गरेको छु। त्यो महसुस गर्दै गर्दा कहिलेकाहीँ म जिम्मेवारी पदमा पुगेको छु, जिम्मेवारी ठाउँमा पुर्याएको छ आम पब्लिकले भनेर कहिलेकाहीँ आफूलाई सम्हाल्ने गर्छु। तर पनि समाजले दिएको त्यो समाजले बराबरी जुन एउटा पुरुष र महिला बिचमा दिएको सम्मानलाई साँच्चै नै एउटा आम पब्लिकले जसरी सम्मान स्वरूप त्यसलाई स्वीकारेको छ, नेतृत्व तहले पनि त्यसलाई स्वीकार्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले आज जो बहिनीहरू खेलिराख्नु भएको छ, मेरो लागि पनि गौरवको कुरा हो यो। आज बहिनीहरूले खेल जस्तो महत्त्वपूर्ण कुरा हिजो पुरुषले मात्रै खेल्न सक्थ्यो र हाम्रो समाजमा दाजुभाइले मात्रै खेल्न सक्थ्यो यो खेल भन्ने कुरा भन्ने हाम्रो बुझाइ हुँदा पनि आज महिलाहरू चाहिँ खेल मैदानमा उत्रेर एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि खेल्न पुगेको देख्दाखेरि खुसी लागेको छ। त्यो खुसीमा मेरो काहीँ न काहीँ मेरो साथ सहयोग यहाँ पक्कै रहनेछ। म कोशी प्रदेशको मान्य भएको हैसियतले र बहिनीहरूलाई जुन हिसाबले यो वार्डले अगाडि बढाउने कोसिस गरेको छ, यसको लागि वाडा कार्य समिति, वाडा अध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्ण यहाँहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै र आजको दिनदेखि घरेलु हिंसाको पनि यो 16 दिने अभियान चलिराख्दा महिलाप्रति, दिदीबहिनीहरूप्रति गर्नुपर्ने सम्मानमा तपाईँ हामी कसैले पनि चुक्नु हुँदैन। सम्मान व्यवहारको सबैले अपेक्षा र आशा गरेको हुन्छ भन्ने विचारहरू राख्दै आउने दिनमा यो खेलाडीहरूप्रति फेरि पनि अझै हौसला पुग्ने खालको कामहरू हुनेछ, विशेष गरेर हामी महिला दिदीबहिनीहरूको लागि भन्ने विचारहरू राख्दै मलाई जुन यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, यो आयोजक कमिटीलाई र यसै वाडाका वाडा अध्यक्षज्यूलाई हृदयदेखि आभार व्यक्त गर्दै बहिनीहरूको आजको यो जुन खेल सुरु हुन गइरहेछ, उद्घाटन हुन गइरहेछ, यो खेलको पनि मेरो अग्रिम शुभकामना जितको, जसले पनि जित हार जित भन्ने कुरा एउटा खेलमा गइसकेपछि हुन्छ नै र सबैजनालाई जितको चाहिँ शुभकामना व्यक्त गर्दै यहाँहरूको उज्जवल खेलैबाट उज्जवल भविष्यको पनि कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। कोशी प्रदेश सांसद माननीय श्री ममता तामाङज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। म अतिथि आसन ग्रहणको कार्यक्रमलाई पुनः जोड्दै नेपाली काङ्ग्रेस धरान नगर सभा।